एसोसिएसनका अध्यक्ष प्रवीण पौडेलजी हुनुहुन्छ। उहाँसँग अहिले देशमा भएको विषम परिस्थितिको बारेमा केही छलफल गर्न चाहे र प्रवीण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रवीण सरलाई मैले सबभन्दा पहिले के बुझ्न खोजेँ भने देशमा अहिले जुन विषम परिस्थिति छ, यो विषम परिस्थिति, यो घटनाको बारेमा केही आफूले फिल गर्नुभएका कुराहरू र निर्मम जुन चाहिँ मास मर्डर भएको छ बच्चाहरूको र हजारौँ घाइतेहरू हुनुहुन्छ, उहाँहरूको बारेमा यहाँको तर्फबाट चाहिँ के सोच्नु भएको छ, केही कुरो राखिदिनु पर्यो।
सबभन्दा पहिला त जुन आन्दोलनमा दुर्घटना भयो त्यसप्रति क्षति भयो, भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, त्यो दुर्घटनाप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र जसरी एउटा बाबुआमाले भविष्यको सहारा, देशले भविष्यको कर्णधार गुमाएको छ, बाबुआमाले भविष्यका सहारा गुमाउनु भएको छ, त्यसप्रति बाबुआमालाई उहाँहरूप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। र घाइते भएका जति पनि आन्दोलनमा घाइते भएका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको राज्यले उचित व्यवस्थापन गरोस्। उचित अङ्गभङ्ग छ भने राज्यले कहाँनिर के कस्ता खालका सुविधाहरू दिनुपर्ने त्यो सुविधा दियोस् र मृतकको परिवारलाई समेत जो शहादत प्राप्त गर्नु भएको छ उहाँहरूको परिवारलाई समेत राज्यले उचित क्षतिपूर्ति दियोस्। र त्यति मात्रै होइन, क्षतिपूर्तिले मात्रै राज्य पन्चिन पाउँदैन। र ती भाइहरूको एजेन्डा के थियो? करप्सन, एन्टी करप्सनको एजेन्डा थियो। त्यो एन्टी करप्सनको एजेन्डा, त्यो सपना साकार पार्नको लागि राज्य दृढ भएर, दृढ सङ्कल्प भएर राज्यले अगाडि अनाउन्स गर्न परेर अनि त्यसरी राज्यले ती सपनालाई साकार गर्नको लागि सोही मुताबिक राज्य अगाडि बढ्नु पर्यो भन्ने हाम्रो माग छ। नेपाल रिटर्निङ एसोसिएसन त्यसरी त्यो सन्दर्भमा त्यसरी सोचिरहेको अवस्था छ।
यहाँले जुन घटना घट्यो त्यो घटना भन्दा अगाडि र त्यो घटना चाहिँ घटिसकेपछि सरकारले के कस्तो कदम अगाडि पनि लिदिएको भए अथवा घटना घटिसकेपछि पनि जुन परिस्थितिको चाहिँ विकास भयो त्यो चाहिँ के गरिदिएको भए चाहिँ यतिसम्मको विभत्स चाहिँ घटनाहरू जनधनको क्षति हुँदैन थियो कि के छ यहाँको विचार?
सबभन्दा पहिला त हामीले अहिले भएका पार्टीका नालायक, सरकारका नालायक सरकार सञ्चालकहरूप्रति हामी एकदम दुखी छौँ। किनभने हामी आफै नेपाल रिटर्निङ एसोसिएसन, साँच्चै भन्नुहुन्छ भने म आफै दक्षिण कोरियामा म प्रवेश गर्दा 2% मात्रै रेमिटेन्स आउँथ्यो, जसमा मैले मेरो पहलमा त्यसपछि अहिले 50% रेमिटेन्स आउँछ। त्यो भनेको करिब करिब 86 अरब रुपियाँ वार्षिक नेपालमा पैसा आउँछ। एक्लो नेपालले गर्दा त्यति सक्छ भने यो राज्य सञ्चालन गरेका, राज्यलाई लामो समयदेखि विकास गर्छ भनेर तछाड मछाड गर्दै मन्त्री प्रधानमन्त्री भएका ब्युरोक्रेसीका उच्च ओहदाका व्यक्तिहरू, सरकारी कर्मचारीहरू, यी व्यक्तिहरूले उठेको राज्यमा उठेको सीमित रकम जुन छ त्यसको दुरुपयोग गरेको कारणले यो आन्दोलन सिर्जना भएको हो। यो आन्दोलन त बङ्गलादेशमा कसरी आन्दोलन भएको थियो त्यहाँबाट पनि त पाठ सिक्नु पर्थ्यो नि त। तर यी नालायकहरूले कहिले पनि सोचेनन्।
अवश्य।
हामी अझै म दक्षिण कोरियाबाट नेपाल फर्किसकेपछि पनि नेपाल रिटर्निङ एसोसिएसन सङ्गठन विस्तार गरेर मैले मेरो तर्फबाट, हामीले हाम्रो सङ्गठनको तर्फबाट अब देशको विकास यसरी हुँदैन, तपाईँहरूले राज्यको सम्पत्तिलाई यसरी जताभावी खर्च गर्न हुँदैन कि राज्यमा अहिले हामीले खाना पाएका छैनौँ भ्युटार बनाएर हुन्छ, खाना पाएका छैनौँ पानी जहाज कम्पनी खोलेर हुन्छ, खाना पाएका छैनौँ ग्यासमा चुलो भएर मान्छेलाई भुलाएर हुन्छ। यस्ता खालका कपोकल्पित र बेकुफ कुरा गरेर राज्य सञ्चालन गर्ने व्यक्तिहरू यी त नालायक हुन्, जति कुटे पनि मन मर्दैन भनेर मेरो समेत रगत उम्लिरहेको छ सर। अझ हामी त के भन्यौँ भने हामीसँग हाम्रो पार्टीमा 23वटा जनवर्गीय सङ्गठन छ, त्यसमा हामीले मोर्चाका बैठकहरूमा, पार्टीका बैठकहरूमा हामीले कुरा उठाएका छौँ। अब भनेको पहिला पेट हो, अहिले पनि इन्डियाले आज एक दिन नाका बन्द गरिदिन्छु भन्यो भने हामीले घरभरि चामल र खाद्यान्न थोपार्न पर्ने अवस्था छ। त्यो अवस्थालाई त कमसेकम छेक्नुहोस्, तपाईँहरूले केही गर्न सक्नु भएन आवाज त उठाउनुहोस्। जिल्लादेखि केन्द्रसम्म कमसेकम कृषिको रूपमा एउटा व्यवस्थित ढङ्गबाट कुरा उठाएर कमसेकम त्यहाँबाट त आवाज उठाउँ भएर मैले मेरै पार्टीभित्र पनि हजारौँ पटक कुरा राखेको छु। मैले भित्र मात्रै होइन, पार्टीभित्र भएका कुराहरू फेसबुकमा, सामाजिक सञ्जालमा, पत्र पत्रिकामा समेत मैले निकालेको छु। आफैले पनि आफैले बोलेका कुराहरू पनि मेरो आफ्ना विचारहरू पनि ब्लग बनाएर समेत राखेको छु। भनेपछि हामी त्यसरी आन्दोलन गरिरहेका छौँ सर। त्यो आन्दोलन कुनै पनि पार्टीले नसोचेको कारणले आज जेनजी जुन न्यू जेनेरेसनका भाइ बहिनीहरू हुनुहुन्थ्यो उहाँहरू बाध्य भएर एन्टी करप्सन मुभमेन्टमा उत्रनु पर्यो। तर त्यसरी उत्रेको अवस्थामा समेत राज्य सञ्चालक नालायकहरूले बर्बर हत्या गरे सर। यो के सही कुरा हो? यस्तो गर्नु हुन्थ्यो के?
असह्य हो।
बिचरा त्यत्रो 46 सालदेखि अहिलेसम्म आउँदाखेरि आन्दोलन हेर्दाखेरि एक दिनमा 50, 20 जना 30 जनालाई गोली लागेर मरेको कोही रेकर्ड छ?
यो त 50 जनाभन्दा बढी, अहिले त करिब करिब 100 जनाको हाराहारी पुग्यो भन्ने।
तर त्यस्तो साना बच्चाहरू, बालबालिकाहरू, भविष्यका कर्णधारहरू, आमा बाउका भविष्यका लौराहरू, सहाराहरू, त्यस्ता बालबालिकालाई स्कुलको ड्रेसमा आएका बालबालिकालाई मारिएको छ। त्यो एकदम अक्षम्य छ, एकदम अपराध हो त्यो। चाहे जोसुकैले गरोस्, हामीले घुसपेट हो भन्ने सुनेका छौँ। अझ योभन्दा अगाडि आन्दोलनभन्दा अगाडि कतिले सिंहदरबार जलाउँछु भनेका थिए, कतिले कसको घर जलाउँछु भनेका थिए, कसैले कसको मन्त्रालय जलाउँछु भनेका थिए, कसैले सांसद भवन जलाउँछु भनेका थिए। यी सबै अपराधी हुन्। तिनै अपराधीहरू समेत घुसपेट छ भन्ने हामीले सुनेका छौँ। त्यसैले गर्दा यस्तो जे नहुनु थियो त्यो भयो। तर सरकार सबभन्दा ठुलो दोषी सरकारै हो। त्यसभित्र पनि काङ्ग्रेस र एमाले ठुलो दोषी हो। त्यसभित्र पनि केपी ओली, जसको कोही पनि छैन अगाडि पछाडि भन्दै मान्छेको संवेदनामा खेल्दै, मेरो किडनी फेरेछ भन्दै खेल्दै, संवेदनामा खेल्दै राज्यलाई दोहन गर्दै राष्ट्रका कर्णधारलाई मार्नु केपी ओली जस्तो कुपात्र हामीले देख्नु पर्दाखेरि हाम्रो पनि रगत उम्रेर आउँछ सर।
डेफिनेटली यसले चाहिँ सम्पूर्ण चाहिँ राजनीति गर्ने मान्छेहरूको चाहिँ सँगसँगै सती लिएर गएको अवस्था छ। र अब अहिले चाहिँ नयाँ सरकार बनिरहेछ, यो नयाँ सरकारले के गरिदिँदा राम्रो हुन्छ भन्ने यहाँले चाहिँ सोच्नु भएको छ?
हामीले अर्को कुरा उठाएका थियौँ, भ्रष्टाचार निर्मूलीकरण कसरी गर्ने। सबभन्दा पहिला हामीले त खाद्यान्नमा कसरी सुरक्षित बन्ने भन्ने कुरा उठाएका थियौँ। जसरी अहिले भएका जमिनलाई पहिला डिजिटलाइज गर्ने, डिजिटलाइज गरिसकेपछि त्यहाँ भएका जमिन भएका सारा कुराहरू त्यसलाई कतिमा खरिद बिक्री हुन्छन्, कर कति आउँछ सबै थाहा हुन्छ त्यहाँनिर। त्यो हुने बित्तिकै खरिद बिक्री गरेर अहिले घुस खाएका पैसा कालोधन जति जग्गा किनेर, जग्गा अनि सस्तोमा किनेर बढीमा बेचेर त्यहाँबाट जुन कर लुकाउने र कर बढी तिरेर आफ्नो जुन कालो धनलाई सेतो धन बनाउने प्रचलन थियो त्यसको अन्त्य हुन्थ्यो जग्गाबाट। हामीले त्यो नम्बर 1 हाम्रो माग थियो। चक्लाबन्दी डिजिटलाइज गरिसकेपछि अब आधुनिक यन्त्रले काम गर्न सक्ने गरी चक्लाबन्दी गर्ने जमिनलाई। त्यसपछि भूमि ब्याङ्क अथवा भूमि विकास प्राधिकरणको स्थापना गर्ने, जसले नेपालमा बाँझो भएका जग्गाहरूलाई त्यहाँ राख्छ र उसले चाहिँ जग्गाको, व्यक्तिको जग्गाको हक सुनिश्चित गरेर त्यहाँ उत्पादनलाई बढाउने काम गर्छ। र त्यसपछि सेना अथवा प्रहरीलाई राज्यले, ए बाबा तपाईँहरूले आफ्नो सेना प्रहरीलाई अथवा निजामतीले आफ्नो सेना प्रहरीलाई, कृषि मन्त्रालयले आफ्नो भित्र रहेका कर्मचारीलाई आफै उत्पादन गरेर खानुहोस् भन्दा के बिग्रिन्थ्यो र राज्यले? त्यहाँबाट अर्को मूल सुरुवात हुन्थ्यो न। हामीले त्यो माग उठाएका थियौँ। त्यति मात्रै गर्दैको भए हरेक नेपाली रोजगार हुन्थ्यो। रोजगार मात्रै होइन, दक्षिण कोरियामा हरेक त्यहाँका कोरियनहरू 18 वर्ष पुगिसकेपछि सैनिक तालिम लिन पर्ने बाध्य छ नि। नेपालमा त यदि त्यसरी गर्ने हो भने एकैचोटि सैनिक तालिम र कृषि तालिम प्राप्त गर्ने एउटै नेपाली तयार हुन्थ्यो। त्यस्ता खालका राम्रा मोडल हामीले ल्याएका थियौँ, तर कुनै दिन कसैले उठाएन सर। यो देश त कहिलेकाहीँ मलाई त बेकार, म पनि यो नेपाल छोडेर अन्य देशमा म त दक्षिण कोरियाको ठुलो ब्याङ्कमा काम गरेको मान्छे होइन, म त्यहीँबाट पहल गरेँ, मैले त्यहाँबाट 2% मात्रै रेमिटेन्स उठ्थ्यो, त्यहाँबाट 86 अरब रकम नेपालमा हुन्डी मार्फत भित्रिन्थ्यो। त्यसलाई त कमसेकम ब्रेक गरेँ नि। एउटा नेपालीले त्यति गर्न सक्थ्यो भने यो राज्यले किन गर्न नसकेको? त्यसरी गरेर अब नेपालमा केही गर्छु, दुई तिहाईको सरकार नेपालमा छ भनेर म नेपाल फर्किएको व्यक्ति, एउटा टिम बनाएर फर्किएको व्यक्ति। तर आज मलाई दुःख लाग्छ, बरु म अन्य देशमै सेटल भएको भए हुन्थ्यो नि जस्तो लाग्छ कहिलेकाहीँ त। तर अझै पनि आश मरेको छैन सर। हामीले उठाएका मुद्दाहरूमा कृषि क्षेत्रलाई उत्पादनमा चाहिँ आत्मनिर्भर बनाउने, चक्लाबन्दी हुँदै गइसकेपछि अब भूमि व्यवस्थापन हुन्छ, जस्तो डिजिटलाइज, चक्लाबन्दी, भूमि विकास प्राधिकरण, अनि त्यसपछि अन्य कृषि सेना तयार गर्ने अथवा एपिएफलाई दिने अथवा जनपदलाई दिने, त्यसरी एउटा सङ्गठनलाई तयार गरेर दिने। र जसले आफूले काम गर्न खोज्छ उसले आफ्नो खेतमा काम गर्न पाइहाल्छ, र जसले काम गर्न चाहँदैन उसले भूमि ब्याङ्कमा जग्गा दिन्छ, तर उसको हक भोगको हकको अधिकार चाहिँ उसैको सुनिश्चित हुन्छ। त्यहाँनिर कसैले पनि उसको जमिनलाई जबरजस्ती बेचाउन पाउँदैन। अब हामीले एउटा त्यो सोचेका थियौँ। अर्को कुरा हामीले प्रश्न के उठाएका थियौँ भने डे वानदेखि भ्रष्टाचार र घुस खाएका पैसाहरू धेरैका बाकसहरूमा थुनिएका छन्, धेरैले बाहिर देखाउन सक्ने अवस्था छैन। त्यस्ता रकमहरूलाई विस्थापित गर्नको लागि रातारात जसरी भारतले 500 र 1000का नोटहरू एक रातमा परिवर्तन गर्थ्यो, त्यसै गरी हामी पनि गरौँ न, किन नगरेको त?
त्यो मुद्दा हामीले अहिले पनि यो सरकारले गरोस् भन्ने हामी चाहन्छौँ। जुन अहिले जेएनजीको आन्दोलन पश्चात अन्तरिम सरकार बनेको छ, यो सरकारले यो निर्णय गरोस् कि आजै राति गरोस्, 500 का र हजारका नोटहरू प्रतिबन्ध गरेर नयाँ नोटमा ऊ अगाडि बढोस्, नयाँ नोट छाप्नेमा प्रक्रियामा अगाडि बढोस्। त्यसरी गर्दाखेरि साट्नेले आफ्नो स्रोत छ भने साट्छ, स्रोत छैन भने त्यो धन चाहिँ कालो धन हुन्छ। त्यसरी गरोस् भन्ने हामी चाहन्छौँ। अर्को कुरा अझै छ, जसरी आजका दिनसम्म स्विस ब्याङ्कमा यसको यो नेताको यति धेरै पैसा, यो जनताको यति धेरै पैसा, यो कर्मचारीको धेरै पैसा भनेर आएको छ नि, त्यहाँ यो राष्ट्र यो राजदूतले यसरी भन्यो, यहाँनिर नेपाल सरकारले यस्ता खालका प्रक्रिया गर्नुपर्थ्यो भन्ने कुरा जुन छ नि, अब यो सरकारले त्यो गर्नुपर्छ।
हो
यदि हो भने स्विस ब्याङ्कमा भएका पैसाहरू नेपालमा भित्राउनुपर्छ, होइन भने यो कुरालाई च्याप्टर क्लोज गर्नुपर्छ र नेपालको दिमाग होइन भने झुटो कुरा हो भने भुटेर सधैँभरि त्यसमाथि राजनीति गर्न पाइँदैन। तर सबभन्दा दुःख लाग्दो कुरा के छ भने अहिलेको आन्दोलनले जुन जेनजीका भाइहरू शान्तिपूर्ण ढङ्गबाट तपाईँको माइती घरदेखि बानेश्वर जाँदै हुनुहुन्थ्यो, पछाडिबाट केही मान्छेहरूले उहाँलाई के भन्नुभएछ भने ती बिचरा सोझा स्कुले भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई, तपाईँहरू त ड्रेसमा हुनुहुन्छ, अन्तर्राष्ट्रिय नियमअनुसार बन्दुक हान्न पाइँदैन, तपाईँहरू अगाडि जानुहोस्, हामी पछाडि हुन्छ भन्नुभएछ। अगाडि प्रहरीले अश्रु ग्यास र फायरिङ गर्यो भन्ने सुनियो। अनि त्योभन्दा अगाडि कन्फरेन्स हलमा पेट्रोल बम हानेर अरूले तुन्दे मुन्डे गुन्डेहरूले पेट्रोल बम हानेका छन् भन्ने तिनै भाइ बहिनीहरूबाट मैले सुन्दै आएको छु। त्यो कति सत्य हो मलाई थाहा छैन, तर यद्यपि यदि त्यस्तो भएको छ भने त्यस्ता व्यक्तिहरू सचेत हुनुपर्छ। त्यस्तो गर्न हुँदैन। त्यसरी आफ्नो स्वार्थको लागि अर्काको छोराछोरी र स्कुले बालबालिकाहरू भविष्यका बुढा बाबुआमाका भविष्यका सहाराहरूलाई त्यसरी बिचराहरूलाई मार्न पाइँदैन। अब त्यस्तो काम नगरियोस् भन्ने हामी यहाँबाट आह्वान पनि गर्छौँ। सर, यस्तो छ परिस्थिति।
सरको यो एकदम जल्दो बल्दो र अब पर्सनल व्यक्तिगत हिसाबले राष्ट्रलाई गरेको सेवा, त्यसपछि आएर यो युवा उमेरमा बाहिर काम नगरी फेरि म देशमै गएर केही गर्छु भन्ने जुन जोस जाँगरले आउनुभएको छ, यो चिजलाई जेएनजीले पनि बुझ्नुपर्छ। अरू अरू राजनीति पार्टीमा आबद्ध भएका यस्ता हजुर जस्ता युवाहरू पनि चाहिँ एउटा पोलिटिकल मेन स्ट्रिममा चाहिँ इन्टिग्रेट भएर अघि बढ्नुपर्दछ भन्दै यहाँलाई मैले धन्यवाद चाहेँ। अब यहाँलाई अरू चाहिँ यो सवालमा केही कुरो भन्न मन लागेको भए।
अझै मैले सुन्दैछु के भने जसरी स्कुले भाइ बहिनीहरूसँग नेताका छोराछोरी पनि छन् अरे, त्यहाँनिर नेताका छोराछोरीको हाउभाउले गर्दाखेरि उहाँहरू एकदम प्रताडित हुनुहुन्छ, उहाँहरू एकदम आक्रोशित हुनुहुन्छ।
हजुर
उहाँहरूका बाबुआमा दुःख गरेर उहाँहरू सकि नसकी गरेर मेहनतले काम गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, तर नेताका छोरीहरूका तडक भडक देखेर उहाँहरू बडो आक्रोशित हुन्छ।
हो नि, नेपो किड्स, नेपो किड्स भनेर ट्रेन्डिङ भएको छ।
त्यसैले म यहीँबाट आह्वान गर्छु, त्यस्ता नेताका छोराछोरीहरूलाई तिम्रा बाउले भ्रष्टाचार गरेर कमाएका होलान्, तर तिमीले आइन्दा त्यस्ता तडक बडक हाम्रा छोराछोरीहरूको अगाडि, कलेज पढ्ने छोराछोरीको अगाडि त्यस्ता तडक बडक देखायो भने त्यही खुट्टा भाँच्नेछन् हाम्रा छोराछोरीहरूले। त्यसैले ख्याल गर, तिमीहरू सच्यौ, किनभने हाम्रा छोराछोरीहरूले हामीले गरेका दुःख देखेका छन्, तर तिम्रा जुन नेताका छोराछोरी जसरी अनियन्त्रित भएर तडक बडक देखाएका छौ भने त्यस्तो काम सहनीय हुँदैन हाम्रा छोराछोरीलाई। त्यसरी तिमीहरूले सचिनुपर्छ भन्ने हामी आह्वान गर्छौँ। त्यसैले जेएनजीले उठाएको मुद्दा जुन एन्टी करप्सन छ त्यो प्रति हाम्रो पूर्ण समर्थन छ। सरकारलाई यसरी बर्बर हत्या गर्न पाइन्न। सरकारले हाम्रा मागहरू जुन एन्टी करप्सनका मागहरू छन् त्यसलाई अगाडि बढाउनुपर्छ, त्यसलाई आत्मसात गर्नुपर्छ, अनि मात्रै शहादत प्राप्त गरेका जेएनजी भाइहरूले का आत्माले शान्ति पाउनु पर्नेछ। तर अब यति भन्दै गर्दा म अर्को कुरा के भन्न मन लाग्यो भने जेएनजी भाइ बहिनीहरूले कमसेकम नेपालमा भएको त हामी सबै नेपाली हो नि त, होइन र?
हो हो
ती भाइ बहिनी छोराछोरीको समूह त थोरै छ नि त अरूको तुलनामा। त्यसैले हामीलाई समेत यदि पार्टीभित्र कोही राम्रा मान्छेहरू हुनुहुन्छ भने, बौद्धिक हुनुहुन्छ भने आउनुहोस् हामीसँग, हामीलाई सहयोग गर्नुहोस्, हामी एन्टी करप्सन मुभमेन्टमा छौँ भन्नुभएको भए हामीले के भन्थ्यौँ भने त्यतिखेर संसदभित्र छिरेका संसदहरूलाई घेरेर हाम्रा मुद्दाहरू के के हुन्, डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हो कि हाम्रा देशका प्लानिङहरू कसरी बनाउने, ती बुदागत रूपमा बनाएर 20, 50, 100 वटा बुदागत रूपमा बनाएर यदि तिमीहरूले आज यो संसदबाट घोषणा गर्दैनौ भने हामी तिमीहरूलाई यहाँ छोड्दैनौँ भनेर हामी त्यो मुभमेन्ट त्यहाँबाट चलाउँथ्यौँ र अहिलेकै कुपात्रलाई सुपात्रको रूपमा हामी परिणत गराएर लिएर जान्थ्यौँ।
हो नि,
जसरी ती एउटा थियो नि रुखको टुप्पामा बसेर अगाडि काट्ने के अरे ती ऋषिमुनि
कालिदास जसले रामायण लेखे।
कालिदास पनि त पहिला उनी मूर्खै थिए नि त, तिनी सच्चे नि, सच्चिन दिन त सकिन्छ नि। त्यसरी यिनैबाट हामी घोषणा गर्थ्यौँ यिनैबाट यिनका पैसा हामीले घुस खाएका पैसाहरूलाई राष्ट्रियकरण गर्नु हामी त्यो पोलिसी हामीलाई थाहा थियो र हामी इम्प्लिमेन्ट गराउन लाग्थ्यौँ। त्यहाँनिर थोरै कतै हाम्रा भाइ बहिनीहरूको बुद्धि अथवा त्यो विवेक अथवा त्यो योजना नपुगेको हो कि भन्ने मैले महसुस गरेको छु। त्यति भइदिएको भए अहिले यत्रो समार चाहिँ कसै घुसपेट गरेर जुन हामीले बजारमा सुनेका छौँ, कतिपय ठाउँमा सुनेका छौँ, यो हतियार नै अलग हो कि होइन, त्यस्ता पनि सुनवाईमा आएका छन्। र हामी जेनजीका भाइहरू हात उठाएर हामी गएका थियौँ, हामीमाथि बर्बर ढङ्गले अश्रु ग्यास र बन्दुक तेर्साइयो भन्ने थियो। तर हामी अगाडि भएको भए हामी यो अवस्था हुन दिन्थेनौँ भन्ने हामीलाई लाग्छ। यो ढङ्गले गएको भए राष्ट्र अहिले अलिक फरक ढङ्गले जान्थ्यो। सिंहदरबार जल्थेन।
हो
सिंहदरबार जल्नुको कारण त भ्रष्टाचारले भ्रष्टाचार गरेका कागजपत्र जलाएका होलान्।
हो,
राष्ट्र ब्याङ्क जलाएको त राष्ट्र ब्याङ्कमा गरेका भ्रष्टाचार कुकर्मको कागजपत्र जलाएका होलान्। जिल्ला प्रशासन कार्य जलाएका त नागरिकताका केसहरूमा विदेशी नागरिक अनागरिकले नागरिक हुन पाऊँ भनेर लडेका थिए, त्यो चिज जलाएका होलान् प्रमाणहरू। त्यसरी त्यस्ता त हुन जोगिन्थ्यो होला नि त।
निश्चय नै, निश्चय नै। यो चाहिँ यो सार्वजनिक सम्पत्तिहरू जलाउनु हुँदैन थियो।
त्यसैले म यति भन्दै सर,
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई, आफ्नो चाहिँ अब आवाज बुलन्द किसिमले राख्नुभएको छ र यहाँहरू जस्तो युवाको कुरो चाहिँ सबैले सुन्नुपर्छ र यहाँले पनि अहिलेको सरकारमा आफ्ना आवाजहरू बुलन्दका साथ चाहिँ उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
धन्यवाद।
हस्, धन्यवाद सर।